नमस्कार सम्पूर्णमा। यति बेला म गैंडाकोट नगरपालिका वार्ड नम्बर 8 मा रहेको कालिका नमुना माविको परिसरमा छु। विशेष गरी गैंडाकोट नगरपालिकाभित्र रहेको कालिका नमुना मा.वि एउटा उत्कृष्ट विद्यालयको रूपमा परिचित हुँदै आएको छ। विशेष गरी म आफूले 2057 सालमा एसएलसी दिएको यो विद्यालय आज प्रगतिको श्रेणीमा अगाडि बढिरहेको देख्दा खुसी लाग्छ र विशेष गरी म यही विद्यालयमा शिक्षकको रूपमा पनि कार्यरत छु। अत्यन्तै खुसी लाग्छ। तपाईँलाई मैले यो ड्र्यागन पछिल्लो समय नेपालमा एकदमै लोकप्रिय हुँदै गइरहेको ड्र्यागन सिउँडी फल खेतीको बारेमा यहाँ एउटा हामीले जानकारी दिन खोजिरहेका छौँ। विशेष गरी गैंडाकोट नगरपालिकाको आर्थिक सहयोग र विभिन्न दाताहरूको सहयोगमा एक विद्यालय एक उद्यम कार्यक्रम अन्तर्गत यहाँ विशेष गरी कालिका नमुना माविको यो मैदानमा 120वटा पोलमा 480वटा बिरुवाहरू लगाइएको छ। विशेष गरी पछिल्लो समय एकदमै लोकप्रिय भएको यो ड्र्यागन खेती धेरै ठाउँमा भइरहेको पनि छ र एउटा विद्यालयमा विद्यार्थीलाई पनि सहभागी बनाउँदै पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विशेष गरी एक विद्यालय एक उद्यम कार्यक्रम अन्तर्गत यहाँ ड्र्यागन खेती भइरहेको छ। यो एकदम दिव्य दृश्य हो कि अहिलेको बच्चालाई विशेष गरी अहिलेका विद्यार्थीहरू व्यावहारिक ज्ञानमा कमजोर भइरहेको अवस्थामा कालिका माविले एउटा सुरुवात गरेको छ र सँगसँगै यहाँ बेसार खेती र फुल खेतीको कार्यक्रम पनि अगाडि बढिरहेको छ। अहिले 2080 साल श्रावण 24 गते रोपिएको यो ड्र्यागन बिस्तारै फल्ने क्रम, उत्पादन दिने क्रम सुरु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ फुल फुल्दैछ, केही फल्दैछ, हामी देखिरहेका छौँ र यसको हामी अनुगमन पनि गरिरहेका छौँ। फलिरहेको छ, फल्ने क्रम जारी छ। 480वटा बिरुवाहरू छन् र सँगसँगै एकता कृषि फर्मले 25,000 बराबरको बिरुवा सहयोग गरेर सुरु गर्नुभएको थियो। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ कि विद्यार्थीहरूलाई कम्तीमा पनि व्यावहारिक ज्ञान सिकाउनुपर्छ भन्ने हिसाबले कालिका माविले एउटा यो सिउँडी फलको सुरुवात गरेको छ। अत्यन्तै यो राम्रो कुरा पनि हो कि पछिल्लो समय हाम्रा विद्यार्थी भाइबहिनीहरू व्यावहारिक रूपमा कमजोर भइरहेको बेलामा यसरी विद्यार्थीलाई नै सहभागी बनाएर ड्र्यागन खेतीका लागि कालिका माविले धेरैजनालाई सहभागी बनाउनु भएको छ। यहाँ आज विशेष गरी यसको बारेमा हामी अनुगमन पनि गर्दैछौँ र सँगसँगै यो फलेको ड्र्यागन आज टिप्ने र बेच्ने, तपाईँलाई पनि विद्यार्थीहरूले उत्पादन गरेको यो ड्र्यागन चाहिँ तपाईँलाई खान इच्छुक हुनुहुन्छ भने विद्यालयले बेच्ने कार्यक्रम पनि अगाडि बढाएको छ। अब यसको मूल्य चाहिँ एकछिनपछि निर्धारण हुन्छ, यहाँ सरहरूले हेर्दै हुनुहुन्छ।